त्यो कथा चाहिँ अब मम्मीबाट सुरु हुन्छ।
कोही एक मथुरापुरी नगरीमा श्रीकृष्ण अवतार भए। शङ्खै चक्र गदा चतुर्भुज विषे पाउ कमल झैँ थिए। निधारमा मणिको मकुटको नजडी चक्रै सुदर्शन लिए। देखे श्री वसुदेवले चतुर्भुज सम्पूर्ण दर्शन दिए। हस्ती सिंह फणी बडा वीर तिनी प्यादा थिए साथमा। मायाले हरिका सबै बस परे मूर्छा परे रातमा। ढोका बन्द खुले अरी सब भुले खेल्दै गए बाटामा। कालिन्दी जलले मोरचना गरिन् गोकुल पुगे रातमा। श्री उत्तम जसोदाजीका घर विषे पहुँचे ती माई कहाँ। निन्द्रा शोक थकाइले जसमती बिहोस थिइन्। माया देवी कनै लिएर वसुदेव पुगे मथुरैमा। प्रातःकाल भयो निशी चली गयो दिशा उज्यालो भयो। माईको सुनि शब्द तो जन जगण सम्पूर्ण सामेल भयो। पुगी दुर्जन कंसका नजिकमा पुत्रै भएको कयो। आयो कंस बडो भयङ्कर भई नेत्रै कठोर गरी। पुगी श्री वसुदेवका नजिकमा बस्तो भयो ए घरी। मनमा केही विचारी देवकीजीको कागबाट चाँडै गरी। मायाका वशमा उठाई करले खोसेर लियो घरी। बालकलाई नमार देवकीजीले बिन्ती गरिथिन् जसै। राता नेत्र गरेर कंस रिसले दिएन उत्तर तसै। मायाका वशमा जपत गरी लियो मार्छु अवश्यै भनी। ढोका खोली निकाल्दा गजबको हा परो तै पनि। माया देवी थिइन् त्यसै जगतकी माता पलक भरइन्। माया देवी थिइन् सबै जगतकी माता पलक भरइन्। बाउ तोडी उडी गइन् गगनमा विदुसरीकी भइन्। आकाशवाणी भयो सबै आकाशवाणी भयो उसै बखतमा सुने सबैले पनि। मार्ने तस्कन आज गोकुलमा हो जन्मिसकेको छ नि। राजा कंस फेर सुनेर यो कुरा सुर्ता मनैमा परी। यस्तो शब्द भयो गरौँ अब कसो भन्ने विचारै गरी। दरबारमा पुगी डाकी मन्त्री निजले सल्लाह त पक्का गरो। गोकुलमा नौजातका बालका सबै छानेर मार्नु पर्यो। दियो हुकुम त जसै मुलुकमा तयार भई सब प्रया। जो थिए जनकंसका हजुरमा सोही घरी सब गया। खोज गर्थे दिन रात ती सबजना पक्का सिकारी भया। सारा बालक कंसका मुलुकमा ओ साह्रै सकममा रया। भानु कृष्ण प्रकट भए पृथ्वीमा उठिने यशोदा अनि दिव्य दृष्टि गरी बहुत खुसी भई हेरिन् मुखमा पनि। देखिन् श्री हरिको ललाट मणिको मुकुट जड्याको ता। हाँसी झट्ट मुखार बिन्द हरिको चुमन लिन् पो। वृद्धि आज भयो भनेर यशोदा ब्रह्मा मुनि त्यहीँ गइन्। अर्थात् भक्ति गरी स्वचित्त मनले विस्तार गर्दी भइन्।
ब्रह्माले हरिको ललाट मणिको आएर गोकुलमा शुभ लग्न मिलाई समेत कृष्ण नाम राखे। ती बालक कृष्ण नाम राखे। बाजा ताल मृदङ्ग शङ्ख मुरली भेरी अनि बाँसुरी, कर्णाल डम्फु र झ्याली मजिरा गीत अनि खैँजडी, एकतारा सितारा गिटार ढोलकी रागी तुरागी जति। उद्यापन हरिको निवारण हुँदा बाजा बजे नौमती। कंसैको मन त सुनि सूचना यो अत्यन्त चञ्चल भयो। कंसैको मन त सुनि सूचना त्यो अत्यन्त चञ्चल भयो। खातिरकी पुतनासित वचन ती दुखी भएर गयो। मनमा भारी दाग लिएर पुतना फेरि विचारै गरी मन्टाका दुधमा घसेर विष त्यो गोकुलतिरै झरी। एक्लै कृष्णजीलाई पाई पुतना दुध खुवाउन लागि जसै दुध खाँदा पुतना निभाउनु भयो श्रीकृष्णजीले तसै। लोटी त पुतना जसै जीविनमा अघोर शब्दै गरी त्यसको प्राण वियोग भयो उता लडी पर्वत लडे झैँ गरी। गोकुलमा पुतना मरी जब सुनो कंसै मलिन भइरह्यो। आफ्ना भाइहरू सबै वरिपरि राखेर बिस्तार।